डेटा सेटको बारेमा कुरा गरौँ। अस्ति हामीले डेटा टेबलको बारेमा कुरा गरेका थियौँ, आज हामी डेटा सेटको बारेमा कुरा गरौँ। नामबाट धेरै कुरा बुझिन्छ खासमा। डेटा सेट भन्ने बित्तिकै तिमीले डेटा टेबल्सहरूको कलेक्सनलाई डेटा सेट भन्छौ, ठिक छ? Collection of data tables, data टेबल्सको कलेक्सनलाई तिमी डेटा सेट भन्छौ। जसरी तिमीले डिबीमा डेटाबेस भन्छौ, त्यहाँतिर टेबलहरूलाई कलेक्ट गरेर एउटा डिबीमा राखिन्छ, त्यस्तै टेबल्सहरूलाई एउटा डेटा सेटमा हामी राख्छौँ, होइन, कलेक्ट गर्छौँ। त्यसरी यसरी बुझ्दाखेरि चाहिँ एउटा भेन डायग्राम जस्तो हेर्ने हो भने चाहिँ यो हाम्रो डेटा सेट भयो भने, this is the data set हो भने चाहिँ डेटा टेबल्स भनेको चाहिँ तिम्रो मल्टिपल, सरी यसलाई पनि भेन डायग्राम मैले ओभल अथवा सर्कल नै युज गर्न चाहेँ ल। यो भनेको चाहिँ मेरो डिफ्रेन्ट डेटा सेट्सहरू हो, होइन? भनेको एउटा तिम्रो डेटा सेटमा धेरैवटा डेटा टेबल्सहरू हुन सक्छन् है। यो कुरा हामीलाई थाहा भयो। त्यसो भए हामीले लेख्ने सिन्ट्याक्स पनि सेम नै हुन्छ क्या। जस्तो तिमीलाई डेटा सेट बनाउनु पऱ्यो भने सिम्पली कसरी बनाउँछौ भन्दाखेरि चाहिँ अस्तिदेखि बनाउँदै आएको छौ, अलिकति सानो अक्षर लेख्छु ल, अस्तिदेखि बनाउँदै आएको छौ, अझ सिकिन्दर आएको छैन, आएको छैन है। मैले एउटा डेटा सेट बनाउन मन लाग्यो, डेटा सेट वानै भन्यो भने भयो, एउटा मात्रै बनाउँदा किन मन लेख्नु र। न्यू डेटा सेट म यसरी बनाउन सक्छु। डेटा सेटको नाम दिन सक्छौ तिमीले। मैले यहाँ डेटा सेटको नाम मैले डिएसए दिएँ ल, जे सहिलो हुन्छ त्यही नाम दिएँ। मैले डेटा सेट यसरी बनाउन मिल्छ। तिमीले डेटा सेट बनाइसक्यो, यो डेटा सेट बन्यो तिम्रो। डेटा सेट बनेपछि तिमीसँग डिफ्रेन्ट डेटा टेबलहरू हुन जरुरी छ भनेपछि तिमीले डेटा टेबलहरू बनाउँछौ। अब मैले डेटा टेबलभित्र कसरी कोलम एड गर्ने, कसरी रेकर्ड राख्ने भन्ने कुरा अस्ति भनिसकेँ, अब फेरि म रिपिट गर्दिनँ। म तिमीलाई क्लास वर्कमा चाहिँ त्यो काम दिनेवाला छु, होइन? तर अहिले चाहिँ यति मात्रै भन्न रुचाउँछु म, यहाँनिर कसरी एड गर्ने भन्ने मात्रै देखाउन खोजेको हो। अनि डेटा टेबल बनाउनु लाग्यो भने डेटा टेबल कसरी बनाइन्छ? डेटा टेबल ल सपोज मानौँ मैले एउटा इक्जाम्पलै जस्तो खालको बनाउन चाहेँ, student teacher teach, student teacher teach student, त्यो रिलेसन देखाउन खोजेँ ल मैले। भनेपछि टिचर भन्ने एउटा टेबल बनाऊँ, न्यू लाइनमा अटे कति राम्रो हुन्थ्यो, अटेन, अब मैले यहाँ मेटाउनु पर्ने हुन्छ। यतापट्टिको चित्र मेटिए पनि केही फरक पर्दैन होला नि तिमीहरूलाई,
पर्दैन सर।
देखिने ठाउँसम्म चाहिँ मेटाउँ, अरू त जस्तो छ त्यस्तै छोडिदिउँ है त। डेटा टेबल तिमीले यहाँनिर एउटा टेबल बनाउँदैछौ, नाम मैले टिचरै लेख्न चाहेँ। अर्को डेटा टेबल पनि बनाउन सकिन्छ। डेटा टेबल,
डेटा सेटलाई हामी डेटाबेस भन्न सक्छौँ सर।
यस, डेटाबेससँग हामी ठ्याक्कै सम्झिने नि त्यसरी नै हो। New data table, new data table बनाउन सकिन्छ। यसको ल मैले स्टुडेन्ट भन्ने टेबल बनाएँ, हामीले डेटाबेस सम्झिने कि ठ्याक्कै। अनि तेस्रो भनेको चाहिँ डेटा टेबल अर्को बनाउँ, यो जस्ट रिलेसनसिपै जस्तो देखाउँ न। हामीले डेटाबेस पढ्दाखेरि एउटा डिबी बनाउँदाखेरि हामी भन्थ्यौँ नि होइन, टिचर स्टुडेन्ट टिचर्स भनौँ ल, न्यू डेटा टेबल, यहाँ पनि अब डेटा टेबल तिमीले यहाँबाट यो टिचर्स भन्ने बनाउँदैछौ, मैले नाम पनि त्यही राख्दैछु, त्यो भन्ने सम्झिन नि सजिलो हुन्छ। हामीले तिनवटा टेबल बनायौँ, तिनवटा टेबलमा तिमी रेकर्डहरू एड गर्छौ सबै है, कोलम एड गर्छौ, रेकर्ड एड गर्छौ, त्यो गर्छौ। कसरी गर्ने हामीले हेरिसकेका छौँ, यहाँ फेरि नलेखौँ त्यो। अब हामीले यी टेबलहरूलाई डेटा सेटमा एड गर्नु छ। सिम्पल, डेटा सेटमा एड गर्नलाई के गर्नु, डेटा सेटको नाम डट के लेख्नुपर्छ ल भन त। योभन्दा अगाडि लेखेको आधारमा भन न, कोलम एड गर्न के गर्थ्यौँ, रो एड गर्न के गर्थ्यौँ, त्यसको आधारमा टेबल एड गर्न के गर्नुपर्छ होला?
एड कोलम्स गर्दैछ
होइन, के एड गर्न आँटेको, टेबल्स एड गर्न आँटेको। यस, यसरी लेख्ने हो कि तिमीले एड गर्न आँटेको टेबल पहिलो टिचर एउटा, दोस्रो कुन एउटा सम्झ्यो भने अरू सबै सम्झिन्छ कि, त्यसो समस्या हुँदैन कि खासमा। स्टुडेन्ट, अर्को
टिचेज।
यस स्मलमा छ टिचर्स।
यसरी के गर्छौ, यो तिनवटा टेबल डेटा सेटमा एड गर्न सक्छौ। डेटा सेट भनेको चाहिँ डेटाबेसको तिम्रो के हो भने खासमा ठ्याक्कै इक्विभ्यालेन्ट नेम हो भनेर सम्झे हुन्छ क्या, इन मेमोरी डेटाबेस भनेर सम्झे पनि हुन्छ यसलाई, डेटा सेटलाई। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ। अब यसमा अर्को एउटा कुरा पनि यहीँ थप्छु, त्यो भनेको रिलेसन बिट्विन टेबल्स। तिम्रो एउटा टेबल र अर्को टेबलको बिचमा रिलेसन हुन्छ नि होइन, यसको र यसको बिचमा रिलेसन हुन्छ, यसको र यसको बिचमा रिलेसन हुन्छ नि होइन, हुन्छ नि।
हुन्छ हुन्छ।
जस्तो कि मानौँ एउटा चित्र हेरौँ, सपोज चित्र भन्दा नि यो यसरी हाम्रो एसक्युएलमा हामीले पहिले पढ्दाखेरि डेटाबेस पढ्दा आरडिबिएमएस पढ्दाखेरि जे गर्थ्यौँ म त्यही कुरालाई एउटा इक्जाम्पल देखाउने कोसिस गरेँ ल। टिचर भन्ने मसँग एउटा टेबल छ, टिचरसँग ल सपोज मानौँ टिचरको टिआइडी छ र नेम छ भनौँ होइन, अटेन अलिकति यता टिचर भन्ने टेबलमा मसँग टिचरको टिआइडी, टिचरको आइडी छ अनि टिचरको नेम छ। यो टिआइडी भनेको प्राइमेरी की बनाउनु पर्छ, त्यो तिमी प्राइमेरी की बनाउँछौ त्यसमा होइन, यो तिमीलाई डिल गर्दाखेरि। मसँग चाहिँ अर्को टिचेज भन्ने छ यहाँनिर, टिचेज भन्नेसँग मसँग के छ, टिचरको आइडी र स्टुडेन्टको आइडी, स्टुडेन्टको आइडी छ।
स्टुडेन्ट।
अर्को भनेको चाहिँ मलाई सेमिकोलन लेख्न आइहाल्दो रहेछ कि स्टुडेन्ट एन्डिङ गरेको कि स्टुडेन्ट भनेको चाहिँ एसआइडी र स्टुडेन्टको मसँग नेम छ, ठिक छ।
हजुर।
यसमा रिलेसनसिप हेऱ्यो भने चाहिँ यो टिचर र टिचर्समा तिम्रो टिआइडीको रिलेसन छ, अनि त्यसपछि यसमा हेऱ्यो भने चाहिँ यो यसको र एसआइडी र एसआइडीको यसको र यसको रिलेसनसिप छ, हो कि न?
हो सर।
यो रिलेसनसिपलाई प्यारेन्ट चाइल्ड रिलेसनसिप भनेर हामी बुझ्छौँ। हामीले जुन पहिले पढ्दाखेरि पनि त्यही कुरा भन्छौँ हामी खासमा, एउटालाई प्यारेन्ट भन्छ, अर्कोलाई चाइल्ड भन्छ, हो कि न? प्यारेन्ट टेबल र चाइल्ड टेबल भन्छौँ क्या हामी जहिले पनि। भनेको त्यो टेबल चाहिँ प्यारेन्ट टेबलको कारणले जन्मिया हो, त्यसको रेकर्डहरू भनेको प्यारेन्ट टेबलको कारणले जेनेरेट भएको हो भने त्यसलाई प्यारेन्ट भयो, जन्मिएको नयाँ चाहिँ चाइल्ड भनेको। यो केसमा टिचर भनेको प्यारेन्ट टेबल हो, टिचर्स भनेको तिम्रो चाइल्ड टेबल हो। स्टुडेन्ट भनेको प्यारेन्ट टेबल हो, टिचर्स भनेको तिम्रो के हो, चाइल्ड टेबल हो। तिमीले रिलेसनसिप के गर्न सक्छौ, बनाउन सक्छौ, भनेको प्यारेन्ट चाइल्डको रिलेसन बनाउन सक्छौ। त्यसको लागि तिमीसँग डेटा रिलेसन भन्ने, हामीसँग डेटा रिलेसन है, जसरी डेटा सेट डेटा टेबल छ त्यस्तै रिलेसन बनाउनलाई डेटा रिलेसन भन्ने हामीसँग अभाइलेबल छ। मलाई रिलेसन बनाउनु मन लाग्यो भने कसरी रिलेसन बनाउन सक्छु भने यहाँनिर डेटा रिलेसन भनेर बनाउन पाउँछु। रिलेसन कुन चाहिँ रिलेसन देखाउने भन्दा टिचर टिचर्सको रिलेसन हो भने रिलेसन 1 भनेर भन्न चाहेँ ल। अब अथवा यहाँ नाम मिनिङफुलै नाम दिउँ, टिटी लेखेँ ल मैले रिलेसनको नाम, teacher teachers
Yeah teacher.
new data relation. म यसरी लेख्न सक्छु, डेटा रिलेसन क्रिएट गर्न सक्छु। डेटा रिलेसन क्रिएट गर्दाखेरि चाहिँ रिलेसन क्रिएट गर्दा आँटेको तिम्रो रिलेसनको नाम तिमी यहाँ लेख्छौ, के रिलेसन दिन आँटेको, रिलेसनको नाम लेख। अनि त्यसपछि तिमीले त्यो रिलेसन जुन अप्लाई गर्न आँटेको रिलेसन, त्यो रिलेसनमा तिमी के गर्न सक्छौ, रिलेसन एड गर्न सक्छौ। त्यो एड गर्नलाई तिमीले यहाँ सिधै यही कन्स्ट्रक्टरमै लेख्न सक्छौ, डेटा रिलेसनकै कन्स्ट्रक्टरमा लेख्न सक्छौ, आर्गुमेन्ट पास गर्न सक्छौ, प्यारेन्ट र चाइल्डलाई यहीँ पठाउन सक्छौ, ठिक छ। त्यसको लागि यहाँनिर लेखिन्छ रिलेसनको नाम लेखौँ। रिलेसनको नामलाई ल मैले यहाँ टिटी नै भन्न चाहेँ, पछि हामीलाई रिलेसनको नामबाट एक्सेस गर्न मन लाग्यो भने कमा, अनि मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ हेरौँ आर्गुमेन्ट है, अर्को आर्गुमेन्ट यो तल्लो लाइनमा लेखाएको छु ल मैले। अर्को लाइनमा मैले के गर्नु पर्यो, कुन चाहिँ टेबलको कुन चाहिँ कोलमसँग कुन चाहिँ टेबलको कुन चाहिँ कोलमको रिलेसन छ त्यो लेख्नुपर्छ मैले। कुन चाहिँ कोलम, कुन चाहिँ टेबलको कुन चाहिँ कोलम कसरी लेख्ने ल भन त।
TID dot A teacher dot TID होला।
हामीले अस्ति कसरी लेखेको थियौँ याद छ प्राइमेरी की बनाउँदाखेरि?
प्राइमेरी की।
थाहा छ? यस्तो लेखेको थियो होला हौ,
अँ सर। हो सर।
यस्तो लेखेको थियो होला होइन,
हो।
टिआइडी अनि टिचेज डट, अब चाइल्डलाई पछाडि लेखिन्छ सिधै, प्यारेन्ट अगाडि हुन्छ चाइल्ड पछाडि हुन्छ क्या। टिचेज डट कोलम्स टिआइडी अटेन। अब यो कस्तो नराम्रो भयो क्या, ल ठिकै छ तिमीले बुझिहाल्यौ, मेटाइदिएन मैले, यसरी लेख्न सकिन्छ, ठिक छ।
रिलेसनसिप देखाउने कुरा, यो रिलेसनसिप हामी यसरी बनाउन सक्छौँ, सरी हामी यसरी बनाउन सक्छौँ। यो रिलेसनसिपको नाम, यो तिम्रो रिलेसनसिपमा प्यारेन्ट भनेको चाहिँ प्यारेन्टको कोलम भनेको यहाँ हुन्छ, चाइल्ड रिलेसनको कोलम यहाँ हुन्छ, यिनीहरूको बिचको रिलेसनसिप यहाँ क्रिएट हुन्छ। यो रिलेसनसिप क्रिएट भयो। अब क्रिएट भएको रिलेसनसिपलाई एड गर्नु पर्यो। एड कहाँ गर्ने हो थाहा छ?
डेटा रिलेसनमा एड गर्ने सर।
डिएसमा डिएसमा, डेटा सेटमा। किनकि रिलेसन भनेको टेबलमा बस्दैन नि, रिलेसन भनेको डेटाबेसमा बस्छ, हो कि होइन?
हो सर।
त्यसैले डेटा सेटमा बस्छ यो। डिएस डट तिमीले के गर्न आँटेको यहाँ रिलेसन्स राखेको हो, रिलेसन्स डट एड। के रिलेसन हो तिमीले एड गरेको यहाँ? नाम के हो? टिटी हो। तिमी यसरी एड गर्छौ, ठिक छ। यसमा लेखाइमा केही प्रब्लम छ भने भनिहाल। यहाँ मैले बनाएको जुन रिलेसन छ डेटा रिलेसन, त्यसको नाम मैले टिटी राखेको छु। मैले यहाँ क्रिएट गरेको रिलेसन यो हो। यो रिलेसनलाई मैले डेटा सेटमा एड गर्नलाई म यसरी एड गर्छु। अब अर्को रिलेसन बनाउनु पर्यो मैले भनेको स्टुडेन्ट र टिचर्सको बिचमा पनि मैले रिलेसन बनाउनु पर्यो भने म यसरी नै रिलेसन बनाउँछु अनि अन्तिममा डिएसमा एड गरिदिन्छु। सिम्पल।
सर त्यो गरेपछि अहिले चाहिँ हाम्रो टिआइडी मात्र गयो भने सर टिचर्समा के के हो सर?
टिचर र टिचर्समा टिआइडी बिचको रिलेसनसिप बन्यो, प्यारेन्ट चाइल्ड रिलेसन बन्यो।
हो सर। अब स्टुडेन्टको एसआइडी बनाउनु पर्यो भने फेरि यसरी
एसआइडीको बनाउनु पर्यो, यस स्टुडेन्ट र टिचर्सलाई लिएर बनाउनु पर्यो, छुट्टा छुट्टै बनाउनु पर्छ, किनकि एकचोटिमा त एउटा टेबलको रिलेसन त बन्छ नि,
हजुर सर।
अर्कोचोटिमा तिमीले यो दुइटाको बनाउँछौ। तिमी लेख त ल, लेख त यसको कोड। अहिले मेरोमा यहाँनिर स्क्रिनमा यहाँ नअट्ने भयो, धेरै कोरिने भयो, त्यही भएर मैले यहाँनिर यसलाई मेस नराख्न खोजेको। यहाँनिर त्यो लेख्न सक्छौ तिमीले, लेख त, लेखेर पठाउ त मलाई, अनि त्यसपछि म त्यसको गरौँला। मेरो मिटिङ च्याटमा म राखिदिन्छु यहाँनिर, लेखेर मलाई उसमा पठाइदिइहाल त ल। दुई लाइन लेख्नुपर्ने छ, मेरो मिटिङ च्याटमा छ, तिमीलाई रिफरेन्सको लागि चाहिन्छ। धेरै लामो लामो लेख्न लाग्यो भने लेख्दैनौ, समय बढी खर्च गरिदिन्छौ, त्यही भएर छोटो यही मात्रै लेख ल। रिलेसन स्टुडेन्ट जुन टेबल थियो त्यो स्टुडेन्ट टेबलसँग तिमीले मलाई लेखेर देखाउनु पर्यो। नै भन्छु। अघिकै सिनारीमा ठ्याक्कै तिमीले के गर्नु पर्यो भने स्टुडेन्ट, मसँग स्टुडेन्ट भनेको मेरो प्यारेन्ट टेबल हो, यसमा मसँग एसआइडी र नेम छ है, अनि मसँग टिचर्स भन्ने मेरो चाइल्ड टेबल हो, चाइल्ड टिचर्स चाइल्ड टेबल हो, यसमा मेरो टिआइडी र एसआइडी छ। तिमीले एसआइडी एसआइडीलाई रिलेट गर्नु पर्यो, त्यो रिलेट गर्ने काम डेटा रिलेसन बनाउनु पर्यो। You have to create data relation and add it to data set. अहिलेको केसमा यो अहिले काम क्लास वर्क छोटो दुई लाइन, धेरै लामो छैन, सबैजनाले लेख्न पनि सक्छ। रिफर गर ल, यहाँनिर यहीँ छ कोड, मेरो कोड यहीँ छ, रिफर गर। मिटिङ च्याटमा छ, मिटिङ च्याटबाट रिफर गर। यो रातोमा लेखेको छु, अहिले निलोमा मैले सोधेको छु। तिमी मलाई पठाइहाल, तिम्रो च्याट बक्समा म कन्टेन्ट हेर्छु, त्यसको लागि मैले तिमीलाई स्पेसिफिक चोर्छन् फेरि अरूले, त्यही भएर मैले यहाँ त्यही अनुसारको पेज तयार गरेको छु। ओके ल त छिट्टो, एकदमै फास्ट, 2 मिनटमा, 8 बजेर 1 मिनट गयो, 8 बजेर 3 मिनटसम्ममा आइपुग्नुपर्छ ल।
हामीले अहिले यसको मात्र बनाउने कपीमा लेखेर,
अब रिलेसन मात्रै, रिलेसन मात्रै, रिलेसन कपीमा लेखेर फोटो खिचेर पठाऊ।
ए कपीमा लेखेर पठाउनु।
यहाँ सबैले कोडै लेख्दैनौ कि, त्यही भएर क्या मैले सबैको लागि हो, एकजना दुईजनाले मात्रै लेखेर भएन, कपीमै चाहियो मलाई रिलेसन चाँडो। हामी धेरै दिन भइसक्यो यसमा हामी कुरा गरेको, अब चाहिँ म यसलाई फाइनलाइज गर्ने कोसिसमा छु। यो मैले किन पनि समय बढी लिएको हो भने डेटाबेसमा पनि यही हो, ठ्याक्कै सेम हो, लेख्ने ठाउँ मात्रै फरक हो, लेख्ने शैली फरक हुन्छ थोरै, अरू सबै कुरा एउटै हुन्छ। त्यसैले मैले यसैमा लेख्न चाहेको।
भयो, यत्रो बेर लाग्दैन त हौ।
म त ल्यापटपमा लेखिरहेको छ।
ल्यापटपमा पर्दैन, कपीमा होइन, ल्यापटपमै लेखिसकेको छ भने त्यही दुई लाइन कोड मलाई ल्यापटपमै लेखेकैलाई पनि कपी पेस्ट गरेर हालिदेऊ न।
म त्यही गर्न खोजिरहेको छु। कहाँ टक्क आइदिएर।
मबिनजी, सुसनाजी, लोकसराजी, सिकिन्दरजी, गौतमजी, आज हाम्रो सागरजी आउनु भएको रहन्छ। ओके, एकजनाको रिसिभ भयो, बाबुजीको रिसिभ भयो। अल राइट, अल राइट, ठिक छ। एउटै स्टाइलको त छ नि कोड, होइन बाबु? केही फरक छ र? उस्तै त छ नि।
छैन।
Data table, data column, data row बनाउन जानिसकेको मान्छेलाई यो त एउटै कोड त हो नि, सेम कोड हो। मैले त त्यो कोड देखाउने कोसिस मात्रै हो तिमीलाई। तिमीले लेख्नुपर्छ, लेखी धेरै जतिचोटि धेरैचोटि देख्यौ, जतिचोटि लेख्यौ, देखेर मात्रै पनि भएन, जतिचोटि लेख्यौ त्यति याद हुन्छ। लेख्न छोड्यौ भने त फेरि बिर्सिहाल्छौ। अब तिमीलाई पछि डट नेट प्लेटफर्ममा काम गर्न जान मन लाग्यो भने, काम गर्न गयो भने तिमीलाई सजिलो हुन्छ क्या खासमा, यति पढेर चाहिँ, अरू केही पनि होइन, सजिलो चाहिँ हुन्छ। यसबाटै गएर तिमीले खतरा प्रोजेक्ट गर्छौ भन्ने चाहिँ होइन कि, हाम्रो एकाडेमिक लाइफमा पढेको कुराबाट तिमीलाई सजिलो चाहिँ हुन्छ, किनकि तिमीलाई कोडको बेस थाहा भइसकेको हुन्छ, कसरी लेखिन्छ भन्ने बुझिसकेका हुन्छौ।
हजुर।
अनि तिमीलाई त्यो सानो सानो कुरामा धेरै समय बिताउनु पर्दैन क्या, त्यो सजिलो हुन्छ। एकाडेमिक लाइफको फाइदै त्यही हो, किनकि प्रोफेसनल्ली त कुन स्पेसिफिक प्लेटफर्ममा स्पेसिफिक पार्टमा मात्रै काम गर्छौँ हामी, धेरै कामै गर्दैनौँ, थाहा पनि हुँदैन। उनले एक किसिमको काम मात्रै गरिरहेको हुन्छ प्रायः कम्पनीहरूले, डिफ्रेन्ट किसिमको हुँदैन।
हो सर, त्यहीमा त्यही।
पहिलोचोटि नौलो लाग्छ, नयाँ लाग्छ, तर बिस्तारै त्यही मात्रै काम हुन्छ। बिस्तारै त कहिलेकाहीँ त झर्को पनि लाग्छ एउटै काम सधैँ गर्नु परेपछि। हो, हुने नि त्यही हो। त्यही भएर मलाई चाहिँ पर्सनल्ली म चाहिँ डेभलपर नहुनुको मेन कारण त्यो पनि हो। एउटा मात्रै काम गरेर बस्न मलाई चाहिँ मन लाग्दैन कि, मलाई धेरै कुरा एक्सप्लोर गर्न मन लाग्छ, त्यो सम्भवै हुँदैन त्यतातिर लागिसकेपछि। त्यही भएर बरु यही फिल्ड ठिक छ मेरो लागि चाहिँ, म जे पनि एक्सप्लोर गर्न पाउँछु। धेरैले भन्छन् ए टिचर भन्छन्, भन्दै गर्छन्, मलाई त्यही रमाइलो लाग्छ। अरू कसैले पठायो मलाई कि समस्या भयो भने भन्नु पऱ्यो नि त हौ, छैन हो तिमीहरू यहाँ?
हस् सर।
सिकिन्दर, सिकिन्दर
हजुर सर।
खोइ लेखेनौ त अनि?
मैले यो बुझ्दै बुझेन सर, म भर्खर त आएको, के को रिलेसन भनेको।
यहाँ स्क्रिनै यहीँ छ त नि, योभन्दा अगाडि स्क्रिन राख्दैछु त मैले, यही स्क्रिन छँदैछ, यही स्क्रिनमा भएको कुरा सार्नलाई पनि के आपत छ भने यहीँ छ त स्क्रिन। यति कुरा त हो नि, यो एउटा लाइन यहाँ छ, एउटा लाइन यहाँ छ, त्यो दुइटा लाइन लेख्नु त हो नि। यसमा रिलेसन बनाउ त भने हो नि मैले। ओके, अर्को एउटा रिसिभ भयो यहाँ, लोकसरा। ओके, लोकसराको आइपुग्यो। कपी कस्तो बाङ्गो पठाएको तिमीले लोकसरा चाहिँ। त्यहाँ अब अगाडि तिमीले डेटा रिलेसन क्रिएटै गरेनौ, डेटा रिलेसन क्रिएट गर्नु पऱ्यो नि। डेटा रिलेसन एउटा नाम देऊ, अब्जेक्टको नाम देऊ, इक्वल्स टु न्यू, अनि त्यसपछि लेख्नु पऱ्यो नि त डेटा रिलेसन भनेर, अनि ब्रासभित्र चाहिँ तिमीले त्यसको नाम दिने अनि त्यसको अनि रिलेसन लेख्ने हो। यहाँ तिम्रो छुट्यो क्या त्यो कुरा। लोकसरा सुनिरहेछौ?
छ सर।
त्यो छुटायो तिमीले त्यहाँनिर। ओके, बाबुले लेखिसकेको छ, बाबुले लेखिसकेको कुरा मैले यहाँनिर स्क्रिन सेयर गर्न चाहेँ।
ओके, तिमीहरू आउँछौ मूर्ति भएर बस्छौ। ओके, बाबुले यहाँ लेखेको छ, यो देखिन्छ होला सायद, यहाँनिर छ, देखिन्छ सिकन्दर? हुन त सिकन्दरलाई यो मनै पर्दैन, उसलाई म्याथ मात्रै मनपर्छ क्या, होइन सिकन्दर?
होइन, देखिरह होइन सर, म हिजो अस्ति पनि क्लासमा एटेन्ड गर्न पाएन, त्यही भएर म बुझेकै छैन।
होइन, यो हिजो अस्तिको कुरासँग पनि खासै उ छैन, यसमा अलिकति थोरै छ। लेख्ने शैली चाहिँ हिजो अस्तिसँग छ, तर लेखाइ त सेम छ। अघि भर्खर लेखेको कोड हो, त्यसैमा लेखा मात्रै भन्ने हो। ल ठिकै छ, छोडिदिउँ, समय बर्बाद नगरौँ त्यसमा। अब यसमा मैले आज भन्न खोजेको कुरा यहाँ तिमीलाई म भनिहाल्छु। अर्को थप कुरा छ एउटा, त्यो थप कुरा भनेको चाहिँ जस्तो यसको रिलेसन हामीले बनायौँ होइन, यो स्क्रिनमा बसेर कुरा गरिरहेको छु म, यो स्क्रिनमा बसेर कुरा गर्छु। कोड त एक्जिक्युट गर्न सकिहालिन्छ, अहिले गरौँला, हेरौँला, समयको कुरा हेरौँला। त्यसपछि तिमीले टिचर टेबलमा केही रेकर्ड इन्सर्ट गर्यौ, स्टुडेन्ट टेबलमा पनि केही रेकर्ड इन्सर्ट गर्यौ, टिचर्समा पनि केही रेकर्ड इन्सर्ट गर्यौ। अब खासमा तिमीले यो स्किमालाई सेभ गर्न पनि सक्छौ क्या, भनेको यसलाई एक्सपोर्ट गर्न पाउँछौ। तिमीले जसरी डेटाबेसबाट एक्सपोर्ट गर्छौ नि स्किमालाई, टेबललाई, रेकर्डलाई गर्छौ नि होइन?
Yes sir.
हजुर।
आजभोलि चाहिँ डेटा मिडिएसनको लागि XML use हुन्छ, थाहा छ नि तिमीहरूलाई?
थाहा छ सर, XML
थाहा छ नि XML भनेको थाहा छ नि तिमीहरूलाई?
ल्याङ्ग्वेज।
हजुर।
थाहा छ, markup language.
Extensible markup language भन्छ। इनिसियल्ली चाहिँ मार्कअपकै लागि भनेर बनाइएको ल्याङ्ग्वेज भए पनि आजभोलि चाहिँ डेटा मिडिएसनको लागि सबैभन्दा बढी प्रयोग गरिने ल्याङ्ग्वेज हो यो। डेटा मिडिएसनको लागि एउटा डेटाबेसमा भएको इन्फर्मेसन अर्को डेटाबेसमा हामीले ट्रान्सफर गर्नु पर्यो भने डेटाबेसमा राख्ने डेटा राख्ने तरिका त फरक हुन्छ। MySQL सर्भरले राख्ने डेटाको तरिका, SQL सर्भरले राख्ने डेटाको तरिका अथवा ओराकलले राख्ने डेटाको तरिका त फरक फरक हुन्छ। अनि यही इन मेमोरी टेबलमा हामीले राखेको डेटाको राख्ने तरिका पनि फरक छ। तर एउटा डेटा सेटबाट अथवा एउटा डेटाबेसबाट अर्को डेटाबेसमा कुनै पनि डेटालाई एक्सपोर्ट गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो भने हामी XML फाइलको प्रयोग गर्न सक्छौँ। त्यो XML भनेको चाहिँ XML file हामी सजिलै इम्पोर्ट एक्सपोर्ट गर्न सक्छौँ।
सर जेसन use गर्न सकिन्छ सकिन्न?
तिमी हेर जहाँ पनि हुन्छ त्यो डेटा XML reader available हुन्छ त्यहाँनिर, र आफैले पनि बनाउन सकिन्छ XML reader. आजभोलि फ्रिली कति धेरै अभाइलेबल छन्, टाउको दुखाउनै परेन। र C# चाहिँ है हामीलाई के सपोर्ट दिएको छ भन्दाखेरि चाहिँ .NET प्लेटफर्ममा सिधै हामी XML file generate गर्न सक्छौँ क्या। यो डेटाबेसको, यो डेटा सेटको, यो टेबलको XML file सिधै जेनेरेट गर्न सकिन्छ। त्यसको लागि चाहिँ सिम्पली मैले के लेख्दै पुग्छ भने, त्यसको लागि मैले सिम्पली के लेख्दै पुग्छ भन्दाखेरि चाहिँ राइट XML भन्ने मसँग मेथड छ क्या एउटा, राइट XML, XML क्यापिटलै हुन्छ जस्तो लाग्छ मलाई। राइट XML मैले मेथड लेख्दै पुग्छ। मैले क्रिएट गर्ने
कहाँ लेखिरहनु भएको छ सर? केही देखिरहेन।
किन स्क्रिन सेयर भएको छैन र?
ए यो सर, यो माथि नै लेखिरहनु भएको छ।
देखिरहेको छ सर।
मोबाइलमा छ होला सिकन्दर, अनि केही देखिरहेको छैन भन्छ। कहाँ थियो, कतातिर थियो, सारेर हेर्नु पऱ्यो अनि। त्यही भएर जहिले भन्छु कि ल्यापटपबाटै आऊ न, मेरो स्क्रिनकै साइजबाट आऊ न, सजिलो हुन्छ। राइट XML भन्ने मेथड लेख्दै पुग्छ। यहाँभित्र तिमीले फाइलको नाम दिँदै पुग्छ होइन, पाथ दिँदै पुग्छ, फाइल नेम पाथ जे भन, फाइल पाथ अथवा फाइल नेम। यति गर्ने बित्तिकै तिमीले के राइट गर्न आँटेको हो त्यसको तिमीले, जस्तो मानौँ मलाई यहाँ टेबल राइट गर्न आँटेको भए टेबल भनेको यो केसमा ल डेटा सेट राइट गर्न आँटेको, डेटा सेट DS dot लेख्न पाइयो। यसले सिधै यो डेटा सेटलाई उसले के गर्छ, XML file create गरिदिन्छ। हेर है, मलाई टेबल मात्रै राख्न मन लाग्यो, टिचर भन्ने टेबल मात्रै मैले चाहिँ XML मा कन्भर्ट गर्न मन लाग्यो, यसले सिधै राइट XML लेख्दै हुन्छ यसरी। मेरो बाहिर बाहिर गयो पख, अलिक सानो बनाउँछु। XML right XML लेख्दै पुग्छ क्या यहाँनिर मेथड। यो सपोर्ट अभाइलेबल छ, बिल्ट इन सपोर्ट अभाइलेबल छ, कति सजिलो। हामी यसरी लेख्न सक्छौँ, यो मेथड लेख्न सक्छौँ, भित्र फाइल नेम लेख्न सक्छौँ। र स्किमा, पुरै स्किमा नै, जस्तो यो डेटा सेटमा भएको सबै टेबल, यसमा भएको सबै रिलेसन, यो सबै कुरा नै मलाई XML मा राइट गर्न मन लाग्यो भने त्यो पनि गर्न मिल्छ। र के आउँदो रहेछ अहिले हेरौँला, त्यो पनि गर्न मिल्छ। त्यसको लागि चाहिँ मैले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ XML को राइट मोड डिफाइन गरेर मैले के गर्नुपर्छ, XML right गर्नुपर्छ होइन।
राइट मोड भनेर हामीले एक्सएमएलको write mode, XML write mode भनेर हामीले डिफाइन गर्नुपर्छ हैन। दोस्रो आर्गुमेन्ट पास गर्नुपर्छ यसमा, भनेको यो फाइल नेम जुन मैले लेखेको छु यहाँनिर, जस्तो ds dot ल मैले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ दुईटा आर्गुमेन्ट चाहिन्छ मलाई। राइट एक्सएमएल भन्ने मसँग फाइल मेथड त छँदैछ, त्यसभित्र मैले पहिलो आर्गुमेन्ट भनेको फाइलको नेम पास गर्नुपर्छ, दोस्रो भनेको चाहिँ राइट मोड मैले पास गर्नुपर्छ, एक्सएमएलको राइट मोड मैले पास गर्नुपर्छ हैन, जेनेरिक रूपमा लेखेको ल। यति गरेपछि मैले पुरै स्किमा पनि म के गर्न सक्छु, राइट गर्न सक्छु। मैले यहाँ राइट मोडमा चाहिँ राइट स्किमा भनेर लेख्नुपर्छ, write mode dot XML write mode dot write schema लेख्यो भने स्किमाले राइट गरिदिन्छ, स्किमा नै राइट गर्छ भनेको पुरै स्किमा नै उसले बनाइदिन्छ। हेरौँ ल यो स्किमा कस्तो बन्दो रहेछ, एक्सएमएल फाइल कस्तो बन्दो रहेछ हेरौँ न, डेटाबेस कसरी रिप्रेजेन्ट।
अनि सर त्यो एक्सएमएल स्किमा चाहिँ त्यो चाहे त्यो रेकर्ड चाहिँ एडिटेबल हुन्छ कि हुँदैन सर? पिडिएफ जस्तो हुन्छ?
एडिटेबल हुन्छ, टेक्स्ट फाइलमा आउँछ, टेक्स्ट फाइलमा। खासमा यस्तो हुन्छ हेर, तिमीलाई अलिकति थोरै एक्सएमएलको बारेमा थोरै एउटा एक्सएमएल ऊ चाहिँ बनाइदिइहाल्छु म। एक्सएमएल कस्तो हुन्छ भन्दाखेरि एक्सएमएलको एउटा सबभन्दा राम्रो भनेको यसमा प्रिडिफाइन्ड ट्यागहरू हुँदैन। रमाइलो कुरै त्यही एक्सएमएल अहिलेसम्म पढेको छैन भने यसको रमाइलो कुरा त्यो हो।
जे पनि आफैले लेख्छ।
जस्तो स्टुडेन्ट टेबल भन्ने कुरा देखाउनु पऱ्यो भने कसरी देखाइन्छ यहाँ आएर यस्तो हुन्छ क्या, डेटाबेस रिप्रेजेन्ट गर्नलाई चाहिँ त्यो अहिले आउँछ नै, अहिले तिमीलाई किन भन्नु र होइन त्यसरी। र पनि तिमीले यसरी एक्सएमएल फाइल चाहिँ यस्तो हुन्छ, स्टुडेन्ट टेबल भयो अनि स्टुडेन्टमा के के कोलमहरू छ त्यो कोलमहरू यहाँ आउँछ। अब रोल नम्बर
ओके।
यस्तो हुन्छ क्या, देखेको छैनौ
छैन सर यस्तो मैले।
बाबुले देखेको थियौ?
अँ, मैले देखाएको थिएँ सर, पुरै चाहिँ यस्तै हुन्छ सर, यसको फर्मेटिङ चाहिँ देखाएको थिएँ।
यस, किनकि अझ रमाइलो कुरा चाहिँ त्यही त भने नि, एक्सएमएलमा यो प्रिडिफाइन्ड ट्याग हुँदैन, तिमी आफैले युज गर्नु, त्यही भएर डेटा मिडिएसनलाई युज गर्न सकिन्छ। डेटाबेस टेबल कसरी रिप्रेजेन्ट गर्छ,
तर यो एक्सएमएलको साटो जेसन नि हुन्छ कि हुँदैन सर?
जेसन युज गर्न सकिन्छ, तर यसमा चाहिँ सी सार्पले सिधै जेसन चाहिँ जेनेरेट गर्छ कि गर्दैन मैले चाहिँ हेरेको छैन। डेटाबेससँग इन्टरेक्सन गर्ने भएको भएर, डेटा सेट जेनेरेट गर्ने भएको भएर चाहिँ यहाँ चाहिँ हामी सिधै युज गर्छौँ, एक्सएमएल फाइल चाहिँ क्रिएट गर्न सक्छौँ। एक्सएमएल रिडर पनि हुन्छ सी सार्पसँग,
ओके सर।
राइट एक्सएमएल भने जस्तो रिड एक्सएमएल पनि हामीसँग अभाइलेबल हुन्छ, हामी त युज गर्न सक्छौँ। ओके, अब त्यसो भए यसको एउटा कोड लेखिहालौँ ल, आउँछु होला सायद, समय यतिकै बढी भइसक्यो, तिमीहरूले अघि त्यतिकै समय खाइदियो मेरो, 5 मिनट 2 मिनट खान्न, 10 मिनट खान्छौ, तिमी इन्ट्राक्सनै गर्दैनौ
सर यो बिहान क्लास हाम्रो 7:30 बजेदेखि हो कि सर, साढे के अरे 8 बजेदेखि हो?
बाबु भन्देऊ त।
7:30बाटै हो।
तिमी आइटीको विद्यार्थी हो कि होइन पहिले सिकिन्दर भन त।
ए होइन सर, म त 8 बजे छ भनेर 8 बजेको अलार्म लगाएर हो क्या सधैँ छुटेको मेरो।
यहाँ हेर, यहाँ हेर, यहाँ यो सेड्युल हेरेको छैनौ क्यालेन्डरमा?
मेरोमा आउँदैन सर के यो क्यालेन्डरमा के नै सरी
कसरी आउँदैन, कसरी आउँदैन?
आउँछ।
क्यालेन्डर आउँछ होला। म क्यालेन्डरबाट आजकल के अरे लगइन गर्दिनँ, पहिला चाहिँ क्यालेन्डरबाटै गर्थेँ। आजकल चाहिँ त्यो टिम्सबाट डाइरेक्ट तपाईँको क्लास सुरु भयो भने यहाँ यो भिडियो को सिन आउँछ।
तिमी गफ दिन्छौ, गफ
क्यालेन्डरमै हुन्छ हो ब्रो। के अरे
सिकिन्दर पख, यो मान्छेलाई अब फेरि अझै पठाइन्छु, फेरि इन्भिटेसन पठाउँछु पख।
म टिम्सबाट गर्छु सर। यो टिम्सको ठ्याक्कै यो तपाईँको भिडियो आउँछ नि सर स्क्रिनमा भिडियोको।
होइन सुने कि, तर तिम्रो एकदम खराब बानी, त्यसरी होइन। क्लासमा जोइन हुने टिम्सबाट होइन, क्लासमा जोइन हुने क्यालेन्डरबाट हो।
सर, उसको त्यो टिम्समै क्यालेन्डर छ क्या सर, त्यो मोबाइलमा नि हुन्छ नि सर,
त मोबाइलमा क्यालेन्डर भन्ने तल सेक्सन हुन्छ त, टिम्स भने जस्तो तल क्यालेन्डर भन्ने सेक्सन हुन्छ त।
हुन्छ।
हुन्छ, क्यालेन्डर छ त यहाँ, तर यसमा समथिङ स्टार्ट यहाँबाट पनि हुन्छ। पहिला चाहिँ म यहीँबाट गर्थेँ, अहिले चाहिँ गर्दिनँ। फेरि सर अहिले त यहाँनिर दुईटा क्लास सुरु भएको देखाइरहेछ, डिसिसिएन मेरोमा चाहिँ है, अनि सी सार्प क्लास देखाइरहेछ क्यालेन्डरमा।
त्यो डिसिसिएन पहिलाको हो कि डिलिट नगरेर?
पुरानो सेड्युल हो त्यो। सेड्युल तिम्रोबाट तिमी हटाउन सक्छौ क्या, हटाउ न, तिमी आफैले पनि हटाउन सक्छौ त्यसलाई।
हो सर, आफैले डिलिट गर्न मिल्छ।
खास त्यो चाहिँ क्रिएटरले त्यो सेड्युल बन्द गर्नुपर्ने हो, इन्ड सेड्युल गर्नुपर्ने हो, सेड्युल इन्ड गर्नुपर्ने हो, गरेका छैन होला होइन क्रिएटरले। मैले त मेरो सबै सेड्युल बन्द गरिदिइसकेको छु, तिमीले हेरिसकेको होला, मेरोमा देखिँदैन त्यस्तो केही पनि मेरो क्लासहरू।
हजुर।
त्यसो भए सर यो मेरो डिसिसिएनको 7:30 बजे भएकोले र यो सी सार्प 7:30 बजे भएकोले गर्दा त्यसको नदेखाएको हुनसक्छ हो सर।
होइन, देखाउँछ, किन नदेखाउनु, देखाउनु
देखाउँछ, कुनमा जोइन हुने भन्ने हो क्या सिकिन्दर।
देखाइहाल्छ नि, किन नदेखाउनु।
तर मेरो मेसेज पनि आउँदैन क्या।
यो बाबुले के अरे हाम्रो सिकिन्दरले गफ दियो क्या यो।
होइन सर, होइन, म 8 बजेको अलार्म लगाएको छु तपाईँ क्लास सुरु हुन्छ भनेर, अनि अघि भर्खर म उठेको सुतेर, अनि त्यही भएर जोइन गरेको। हेर्नु न, मेरोमा अलार्म छ।
अबदेखि याद गर, क्यालेन्डरमा जाऊ, तिमीलाई मैले अर्को अपडेट पनि पठाएको छु, त्यो अपडेट आउँछ। अब कसै कसैले आएन भनेको भएर मैले फेरि अपडेट पठाएको छु यहाँनिर। कसकोमा आउँदैन भनेर चाहिँ तिनीहरूको सबैको नाम लेखेर म त्यहाँ पठाइदिन्छु फेरि एकचोटि। त्यो पठाइदिइसकेकै हो, पहिले पनि आउँछ, त्यो सुरुमै आउँछ होइन बाबु?
हो सर।
ठिकै छ, ओके। अब पख, मेरो योभन्दा अगाडिको कोड छ कि छैन यहाँ सिएसको, म त्यही कोड ल्याउँछु अनि ढिलो हुन्छ कि, त्यही भएर म त्यही कोडलाई युज गर्छु, हुन्छ?
हुन्छ सर, त्यो टाइम सेभ भयो नि त सर।
टेबल सेबल कोलम सोलम रो सो हामीले योभन्दा अगाडि बनाइसकेका छौँ नि त, त्यही भएर त्यो युज गरौँ न भनेर हो।
हजुर।
एमआरसी भिपी खै त मैले कामै गरेको छैन कि, ए एडियो छ त यहाँ। ओके, यो मसँग छ होइन, म यसलाई कपी गर्छु ल। आजको मेरो जुन भइसक्यो, जुन कति तारिक हो आज?
2।
2 तारिक, जुन सेकेन्ड। ओके, यसमा हामीले एउटा स्टुडेन्ट भन्ने टेबल बनाएको रहेछौँ होइन। यसलाई एउटा डेटा सेट, अब एउटै मात्रै भए पनि एउटै मात्रै राखौँ ल अहिले चाहिँ, हुन्छ। अब यहाँ अर्को थप्ने भन्दा नि अर्को थप्ने भ्याइयो भने थपिदिउँ ल। अर्को एउटा डेटा सेट चाहिँ बनाइराखौँ ल। सेभ गरौँ। म डेटा सेटको काम गर्दैछु, त्यसैले यसको एक्जाम्पल र डेटा सेट भनेर लेखेर आएँ मैले, .cs। एउटा डेटा सेट बनाऊँ। डेटा सेट नाम तिम्रो इच्छा हो, my data set लेखौँ, DS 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 लामो नलेखौँ। न्यू डेटा सेट के लेख्नु पर्यो, नाम दिनु पर्यो। म त्यही नाम लेख्छु जुन नाम मैले त्यहाँनिर अब्जेक्टको लागि दिएको छु। डेटा सेट हाम्रो बन्यो। यसमा हामीसँग एउटा टेबल पनि छ, टेबल पनि हामीसँग आइसक्यो होइन।
हजुर।
ओके, अब यहाँ रियुज गर्न पनि पाइन्छ, अर्को एउटा टेबल बनाएर रियुज गरिदिउँ नि त। टेबलको नाम चेन्ज गर्छु, स्टुडेन्टको ठाउँमा म चाहिँ पर्सन भन्ने बनाउँछु यहाँनिर अहिलेलाई। स्टुडेन्ट is person भन्ने खालको टाइपको पर्सन भन्ने बनाउँछु। त्यसरी बनाउन एउटा रिलेसन बनाउन खोजेको त्यो रिलेसन। अनि यहाँ data column roll batch name DOB बनेकै छ। अब यहाँनिर रोलमा यो बनेकै छ, डिओबी बनेकै छ, यो सबै बनेकै छ। अब स्टुडेन्ट भन्ने टेबलमा जसरी कोलम एड गरेको छु त्यसरी नै म पर्सनमा पनि एड गर्न पाइहाल्छु। कोलम एड गर्नलाई मलाई सजिलो हुन्छ। हेर अब पर्सनमा पनि एड गरौँ, पर्सन डट कोलम्स। मैले अघि त्यहीँ बनाएको डेटा टाइप युज गर्न पाउँछु, यसमा फाइदा हुन्छ नि त मलाई। एड रोल नम्बर त हुँदैन पर्सनकोमा, पर्सनकोमा के हुन्छ, नेम हुन्छ अनि डिओबी हुन्छ, दुईवटा राख, एउटै मात्रै एड गर्न पाइँदैन, सरी।
नेम। नेम। डिओ।
दोस्रो डिओबी एड गरौँ। यो क्लियर छ? रियुज गर्न पाएको फाइदा यो हो क्या, यसरी बनायो भने फाइदा भयो नि, यो छुट्टै बनाउँदाखेरिको फाइदा हो यो। अर्को टेबलमा पनि एड गर्न पाइयो नि, जे जे चाहिने हो त्यो एड गर्न पाइयो।
हजुर सर।
अब यो टेबलमा पनि हामी प्राइमेरी की बनाउन सक्छौँ, तिम्रो इच्छा अनुसार बनाउन सक्छौ त्यो प्राइमेरी की। यसमा राखेकै रहेछ स्टुडेन्टको रोल र स्टुडेन्टको ब्याच रोल ऊ राखेको रहेछ, छोडिदिउँ यसमा होइन। यो डिओबी हामीसँग छँदैछ ल। अब मलाई रिलेसन बनाउनु मन लाग्ने, रिलेसन कसरी बनाउन सक्छु? पहिले यो टेबललाई एड गरौँ, डेटा सेटमा एड गरौँ।
Data.
डेटा सेटमा हामीले एड गरेको छैनौँ, डेटा सेटमा एड गरौँ, एड गरौँ। कसरी एड गर्ने ल भन त? डेटा सेटको नाम के छ? MyDS
My DS.
dot
dot
tables dot add. के के एड गर्नु पर्यो मैले? पर्सन एड गर्नु पर्यो एउटा
Student.
Student add गर्नु पर्यो। यसरी लेख्न सकिन्छ? सकिन्छ। ओके, यो युजरसँग इनपुट लिने काम गर्दिनँ ल, म यसमा हटाइदिन्छु ल यो।
हुन्छ सर।
अहिले एकछिनमा हेरौँला, यो XML फाइलै बनाउन, यसमा यो इन डिस्प्ले गरेर नहेरौँ। ओके, यो पनि मलाई केही चाहिएन। हुन त डेटा आफै राखे पनि हुन्छ, यहाँनिर राखिदिउँ नि त। यहाँ त्यो लेखिसकेको छ, किन हटाउनु होइन। रोल नम्बर 1 बी ब्याच भनेको ल 2017, स्ट्रिङको नेम भनेको राम, जी भनेको 1990-01-02 अथवा 01 ल भयो। पर्सनमा पनि एड गरौँ, पर्सन डट रोज डट एड, यसमा के छ नेम र डिओबी मात्रै छ होइन। मैले रियुज गरेको अरू केही पनि होइन, रेकर्ड राख्न मात्रै खोजेको, अरू केही गरेको छैन ल अहिलेलाई। यति भइसकेपछि मेरो डेटाबेसको टेबल पनि बन्यो, डेटाबेसको डेटा सेट पनि बन्यो, डेटा सेटमा टेबल पनि एड भयो। मलाई डेटा रिलेसन राख्न मन लाग्यो, डेटा रिलेसन पनि राख्न सक्छु म यहाँनिर। डेटा रिलेसन पनि राखौँ, डेटा रिलेसन राख्न सकिन्छ। डेटा रिलेसन क्रिएट गरौँ, डेटा रिलेसन क्रिएट गरौँ, नाम दिइदिउँ, ल my relation भनिदिन्छु म, नाम तिम्रो इच्छा हो है त।
यस।
न्यू डेटा रिलेसन लेख्नु पऱ्यो यहाँनिर, मैले जे नाम दिएछु त्यही युज गर्छु, त्यो भयो भने मलाई सजिलो हुन्छ। My relation कमा, मैले यहाँनिर के लेख्नु पऱ्यो, कुन कुन टेबललाई रिलेट गर्नु छ। म मेरो प्राइमेरी टेबल, प्यारेन्ट टेबल भनेको पर्सन हुन्छ, पर्सन, त्यही भएर प्यारेन्ट टेबल अगाडि लेखिन्छ है अर्डरमा। पर्सन डट मैले के लेख्नुपर्छ यहाँ, कोलम्स हो। मेरो कुन चाहिँसँग रिलेट छ त्यहाँ, डिओबी मात्रै छ त्यहाँ मिल्ने, दुईटामा कमन जुन छ त्यसलाई मात्रै गर्न मिल्छ, अर्कोलाई मिल्दैन नि फेरि रिलेसन देखाउँदाखेरि। टाइप पनि मिल्नुपर्छ, त्यसको याद गर्नुपर्छ है, त्यो डोमेन मिल्नुपर्छ, त्यत्तिकै हामी लेख्न पाउँदैनौँ। कोलम्स के छ यहाँ, डिओबी छ हो, सरी डबल कोट, यो पिएचपी सम्झेर खालि बर्बाद हुन्छ क्या यहाँनिर। डिओबी त्यही भएको छ है, बिगार्छ कि बानी।
माथि त्यही भएको छ सर।
कोलम्समा डिओबी र हाम्रो पर्सनको डिओबीलाई हामीले के गर्यौँ, यसमा रिलेट देखायौँ। यो रिलेसनलाई हामी एड गरौँ टेबल, यो रिलेसन केमा एड गर्नुपर्छ, टेबलमा हो
हो सर।
होइन,
डिएसमा।
यस डिएसमा रिलेसन्स डट
एड।
हाम्रो रिलेसनको नाम के छ, my relation, my relation. Okay, यति भएपछि यो रिलेसन पनि एड भयो। यो सबै कुरा एड भयो कि भएन भन्ने कुरा हेर्नलाई स्किमा डेफिनेसन हेरौँ। यसको यो हाम्रो चाहिँ स्ट्रक्चर हेर्न सकिन्छ, XML right गर्न सकिन्छ। XML right गर्नको लागि तिमीले लेख्ने भनेको, ल सपोज मलाई सबै इन्डिभिजुअल पनि चाहियो, अरू पनि चाहियो, पर्सन टेबल छुट्टै चाहियो, पर्सन टेबल पनि हेरौँ न, पर्सन डट राइट XML
Yes sir.
कहाँनिर राख्ने हो त्यसको पाथ यहाँ दिन मिल्छ। मलाई ल सपोज एक्सेस गर्न सजिलो छ भने जी ड्राइभमा सिधै राखिदिन्छु ल,
ए
जी ड्राइभमा सिधै राखिदिउँ। यो त फेरि एउटा मात्रै लेख्यो भने त के हुन्छ, स्केप सिक्वेन्स हो यो,
हो सर।
डबल दिनु पर्यो।
डबल स्ल्यास लेख्नु पर्यो। अथवा सी सार्पमा चाहिँ अर्को एउटा सोल्युसन पनि छ, त्यो म तिमीलाई यहाँ भन्छु। यसको फाइलको नाम एउटा दिइदिउँ, यो भनेको पर्सन भन्ने हो, पर्सन टेबल यसरी नै लेखौँ सजिलो हुन्छ, डट XML। अब तिमीले यदि यो चाहिँ स्पेसल क्यारेक्टर्सहरू धेरैचोटि लेख्नुपर्ने छ भने डबल डबल गरेर लेख्न मन लाग्दैन भने तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ सी सार्पमा चाहिँ यसको अगाडि ठ्याक्कै स्ट्रिङको अगाडि आएर एट the rate भन्ने सिम्बल हालिदिन सक्छौ। यसरी कुनै पनि स्ट्रिङभित्र स्पेसल क्यारेक्टर्सहरू राख्दैछौ भने त्यसको अगाडि एट the rate symbol राखिदियौ भने अब यहाँ तिमी स्पेसल क्यारेक्टर्सहरू राख्न पाउँछौ। ठिक छ,
ठिक छ।
कन्सेप्ट चाहिँ यो हो। त्यसैले यहाँ मैले अगाडि एट the rate राखेर यसो गरे पनि हुन्छ, अथवा मैले एट the rate हटाएर यहाँ डबल स्ल्यास लेखे नि हुन्छ, त्यो तिम्रो इच्छा, के गर्ने ल भन।
यही युज गराउन सर।
एट the rate देख्दाखेरि फेरि के रहेछ भन्ने हुन्छ तिमीलाई अरू ठाउँमा, त्यही भएर मैले यहाँ प्रयोगै गरिदिएँ। त्यस्तै अर्को पनि हामी राइट गरौँ, पर्सनको राइट गरे जस्तै हामीलाई के को राइट गर्न मन लाग्यो, स्टुडेन्टको पनि राइट गर्न मन लाग्यो, गरिदिउँ।
स्टुडेन्ट।
मलाई माइडिएसको पनि गरिदिन मन लाग्यो, गरिदिउँ। र अर्को भनेको चाहिँ फाइनल्ली माइडिएसको मलाई चाहिँ पुरै नाम पनि चेन्ज गरौँ, सरी यहाँ त सबै एउटै नाम भयो भने त बर्बाद भयो नि। स्टुडेन्ट टेबल, यो मेरो डेटा सेट,
Data set.
मेरो डेटा सेट हो। अनि यो फाइनल्ली म यसमा चाहिँ स्किमा राख्छु, डेटा सेटको पुरै ओभरअल स्किमा अल भए जति सबै डिटेल्सहरू, रिलेसन सिलेसन सबै आओस् भनेर, अल डिटेल्स आओस् भन्नलाई म यसमा डेटा सेट अल भनेर लेख्छु। यसमा चाहिँ म स्किमा दोस्रो आर्गुमेन्ट के राख्नुपर्छ भनेको थिएँ मैले, एक्सएमएल राइट मोड भन्ने हामीसँग मेथड छ।
हो हो।
मेरो यो नामहरू बिग्रिन सक्छ, म हेरौँला अहिले। राइट मोड चाहिँ के हुनुपर्छ भने राइट स्किमा, SCHEMA। यसमा चाहिँ म अलिकति शङ्का व्यक्त गर्छु, अहिले केही रहेछ भने म हेरौँला पछि है त। त्यो अहिले चाहिँ मलाई चाहिँ ठ्याक्कै त्यही राइट मोडमा हामी त्यही कुरा त्यति लेखेपछि हामी त्यसमा कन्टेन्ट राइट गर्न सक्छौँ। यति भयो भने करेक्टली यसले एक्सएमएल फाइल बनायो भने हामी यसको एक्सएमएल फाइल कहाँ भेट्छौँ, जी ड्राइभमा भेट्छौँ है त। ठिक छ,
ठिक छ।
ओके। तर जी ड्राइभमा फेरि मेस हुन्छ होला, एमआरसी डिरेक्टरी नै राखौँ जस्तो लाग्यो, एमआरसीभित्रै हालौँ ल। मेरो एमआरसी भन्ने डिरेक्टरी छ, त्यहीँभित्र राखिदिन्छु, मलाई सजिलो हुन्छ। ओके, अब यसलाई हामी हेरौँ एकचोटि।
सिडिएमआरसी।
ओके, मैले सुन्न चाहेको मेरो फाइलको नाम के छ कि मैले यहाँभित्र 2017 कि राखेको छु छैन?
Data
ए छैन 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 रहेनछ, धेरै दिन भएछ है कोड रन नगरेको।
छ।
यो फाइलको नाम मैले के लेखेको छु, dataset.cs होइन।
यस।
केही समस्या छ भने यसले देखाइहाल्छ, छैन भने भइहाल्छ।
के भन्नु?
Right XML write mode doesn't exist in correct context.
Source
मैले केही इम्पोर्ट गर्नुपर्छ कि जस्तो लाग्दैछ मलाई।
माथि नेम स्पेसहरू छ कि sir?
System.data.dataset doesn't contain a definition for write XML and no extension method write XML accepting first argument of system.data.dataset. के भन्छ string to system.date time के भन्छ, कहाँ भन्दैछ यसले? ए हे त्यो पनि मिस्टेक भएछ नि त, अघि हामीले यहाँनिर डेट टाइम लेखेको छैनौँ नि त यसमा। डेट टाइम त सिधै स्ट्रिङमा आएछ नि त यहाँनिर होइन। यसलाई त कन्भर्ट, यसलाई कसरी लेख्नु पर्यो?
हो। Convert dot
convert dot to,
Convert to date time.
to date time.
यो पनि एउटा मिस्टेक भएछ। अर्को त्यहाँ मेरो एउटा नै एसेम्ब्ली नै छुट्यो जस्तो छ माथि। सिस्टम डट डेटा, त्यसपछि एक्सएमएलको लागि के पो लेख्नुपर्छ यहाँनिर? टेक्स्ट त होइन होला, सिस्टम डट टेक्स्ट यो मैले हेर्नै पर्ने हुन्छ, पक्का खोजिहाल्छु ल। राइट एक्सएमएल म त्यो यादै गरिनछु थोडा। System dot data ए एक्सएमएल चाहिँ ए सरी मेरो लेखाइ गलत भएछ, क्यापिटल स्मल लेख्नुपर्ने, क्यापिटल लेखेको छु।
System dot data नै।
जहिले एक्सएमएल क्यापिटल लेखिन्थ्यो,
क्यामेल केस रहेछ सर, क्यामेल केस।
एक्सएमएल त जहिले क्यापिटलै लेखिन्थ्यो जहाँ पनि, त्यही भएर मैले चाहिँ त्यही गेस हानेको। यहाँनिर मेरो त्यस्तो काम गर्नुपर्ने जस्तो लाग्थ्यो मलाई। एमएल ओके, यहाँभित्र पनि मिस्टेक हुन्छ, त्यो भएपछि write XML, XML write mode. अब हेरि नै सकेँ, त्यसलाई भेरिफाई, त्यो भेरिफाई गर्छु। एक्सएमएल राइट मोड ठिक छ, XML right मोडमा राइट स्किमा ठिक छ, मैले लेखेको कुरा ठिक छ, मिल्छ त्यो, मिल्नुपर्छ त्यो, मेरो गल्ती त्यही नै हो। ओके मैले सुधारेँ है, अब हेरौँ अरू कहीँ केही गल्ती छ भने हेरौँ। ओके छैन, यसलाई एक्जिक्युट गरौँ। एक्जिक्युट गर्न हामीले यति नै लेख्ने त हो नि होइन?
हो sir.
Name already belongs to another data table. अब सेम नाम आयो, नाम सेम भयो, नाम सेम भयो, नाम सेम भयो।
सर त्यो पर्सन पर्सन भएको जस्तो लाग्यो सर मलाई।
कहाँनिर?
माथि सर त्यो 26 लाइनमा।
ए पर्सन र स्टुडेन्ट हो, कपी पेस्टमा त कस्तो नरमाइलो हुन्छ भने नि। ओके अर्को यहाँनिर नेम नेम भयो भन्दैछ यसले, त्यो पनि समस्या दिन्छ र यसले दुइटामा डिओबी डिओबी हेर्दाखेरि पहल हेर्छु, एक्सेप्सनमा देखाइरहेको छ कि त्यसले त्यहाँ। नेम भन्ने already column name already belongs to another data table, त्यसले सेम नाम राख्न दिएन डेटा टेबलमा, इन मेमोरी टेबलमा त्यो गर्न दिएन। डेटाबेसमा त मिल्थ्यो, यहाँ चाहिँ दिएन यसले, एउटै नाम यसले राख्न दिएन, एउटैमा दुइटालाई रिलेट गरेको कारणले गर्दा, रिलेट गरेपछि नाम अर्कै चाहियो।
तर होला नि यो student dot columns dot add name छ नि माथि,
पख पख होइन म मिलाइहाल्छु, पी नेम त्यही त, यसले एउटै भएको भएर नदिएको यो, किनकि तिनीहरू रिलेसनमा कि रिलेसन राख्नु पऱ्यो भनेर भन्न खोज्यो होला त्यसले होइन। पर्सनमा पी नेम राखौँ न,
तर टेबल फरक भएपछि दिनुपर्ने थियो कि सर?
दिनुपर्ने थियो, दिएन यसले। किन दिएन भन्दा यहाँ रिलेसन देखाउँदाखेरि नदेखेको हो कि रिलेसनमै देखा भनेर भन्थ्यो हो जस्तो लाग्यो मलाई। दिनुपर्ने चाहिँ हो, किनकि लजिकल्ली त त्यो राइट हो, हामी डेटाबेसमा त त्यो काम गर्छौँ। हेरौँ न, पी नेम भन्ने भेरिएबल फेरि माथि चाहियो नि त।
चाहियो हो।
डेटा सेट यहाँ फेरि के भन्छ, एउटै डेटा दुईतिर राख्न नदिएको क्या यसले। ठिकै छ, अर्को नाम बनाउँ। यसले एउटै नदिएको रहेछ क्या दुईटामा, यो खास युज गर्न पाइन्छ भन्ने लागेको थियो मलाई, यो दिएन यसले।
अब के छ, डिओबी पनि दिएन, मतलब कुनै पनि दिँदैन रहेछ सेम।
पर्सनको डिओबी छुट्टै बनाऊ, नदिने नै रहेछ ल। पिडिओबी ठिक छ, पिडिओबी राखिदिउँ, पर्सनमा हामी पिडिओबी एड गरिदिउँ। गर्न पाइन्छ जस्तो लागेको थियो मलाई चाहिँ, मैले चाहिँ चेक गरेको थिइनँ, गर्न पाइन्छ जस्तो लाग्थ्यो मलाई। पिडिओबी अरू कहीँनिर केही गरेको छु मैले, अब यहाँ मिलाउनु पऱ्यो नि पह। डिओबी पर्सनमा पिडिओबी चाहियो, अब नाम पिडिओबी भयो नि त मेरो होइन त्यहाँ। ए यस यस होइन, मेरो गल्ती मैले पत्ता लगाएँ पख, ठिकै छ, म यहीँ सुधारिदिन्छु। पिडिओबी, पिडिओबीको पिनेमको पिनेम, यो नाम मेरो मिल्यो। यहाँ तल आएर पिडिओबी मैले बनाएँ, डिओबी ठिक छ, अब त्यस्तो समस्या नआउनुपर्छ। स्ट्रिङको नेम यन भनेको राम, यन राख्न पाइयो। पर्सन डज रोड डज एटमा यन कमा डी लेख्न पाइयो। यति अझ के भन्छ, System invalid constraint access foreign key constraint my relation requires the child to exist in the parent table.
यो मलाई लाग्छ
Parent टेबलमा त्यो अभाइलेबल हुनुपर्छ भन्छ। अभाइलेबल हुनुपर्छ भनिसकेपछि त पिडिओबी लेख्न, अघिको फेरि डिओबी राख्न दिँदैन, अनि फेरि हुनुपर्छ भन्छ।
त फरक
होइन, नेम सेम हुनुपर्छ नै क्या, हुनैपर्छ त्यो। यहाँ कि अगाडि किन मेरोमा केही गल्ती गरेँ मैले, एउटै हुनैपर्छ त्यो रिलेसन राख्दाखेरि त, त्यो रिलेसन त एउटै हुनुपर्छ यहाँ, किनकि यहाँ यसले भन्दै त्यही भन्छ नि। यहाँ हेर न, प्यारेन्ट टेबलमा त्यसको डेटा हुनुपर्छ भनेर भन्दैछ। रेकर्ड इन्सर्ट गरेको छु त मैले त्यहाँनिर, एन र डी छ त, सेम रिलेसन छ त। मैले रिलेसन त्योभन्दा माथि बनाएको छु र बनाएको छु त, बनाएपछि रेकर्ड इन्सर्ट गर्न पाइन्छ त यहाँनिर, सेम डेटा रेकर्ड इन्सर्ट गर्न पाउनुपर्छ त यहाँ। कन्भर्ट टु डेट ठिक छ, यो एड गरेँ मैले। पक्का एकैछिन यो रिलेसनलाई हटाएर म XML file देखाउँछु ल। यो रिलेसनमा के समस्या भएको म पछि यसमा चेक गर्छु। यो त्यस्तो नहुनुपर्ने हो मलाई लागेसम्म चाहिँ।
मैले अहिले चाहिँ कमेन्टिङ गरिदिएँ, त्यो मैले चेक गरेकै हो, पहिले काम गरेकै हो। ओके, यसलाई हेरिहालौँ। खै मेरो कमान्ड गर्दै गर्दै
अब फेरि पिडिओबी र यताउता गऱ्यो भने त रिलेसन पनि रहेन नि सर।
होइन, दुईवटा नाम कोलमको नाम फरक पर्दाखेरि त रिलेट गर्न पाइन्छ डेटाबेसमा चाहिँ होइन, लजिकल्ली त्यो एउटै हो। डेटा टाइप सेम हुनुपर्छ, डेटा टाइप सेम भए पुगिहाल्छ खासमा रिलेसन देखाउनलाई, त्यस्तो हुँदैन नाम सेम हुनुपर्छ भन्ने चाहिँ हुँदैन। नाम डिफ्रेन्ट हुँदा पनि रिलेसन देखाउन पाइन्छ नि फरेन कि त, किन नपाउनु र?
रिफरेन्सिङ गर्ने त हो।
त्यो के फरक पर्दैन त्यसमा त। तर त्यहाँ के म मिस्टेक भयो त्यो पछि हेरौँ ल, अहिले छोडिदिउँ, हामीसँग समय गइसकेको छ नि त, त्यसैले त्यो नगरौँ। म तिमीलाई यो मैले XML file देखाउन खोजेको छु, त्यो XML file चाहिँ म तिमीलाई देखाउँछु है त। मेरो त्यहाँ केही इन्कन्सिस्टेन्सी भयो, मैले अघि सोचे अनुसारले भएन त्यो, त्यसैले म त्यसमा मिलाउँछु, त्यो हेर्छु। सिडी MRC, CD MRC VP। अब मेरो फाइल भनेको के छ, डेटा सेट होला, CS data set. यसले केही देखाएन, XML file create भयो, मैले तल केही लेखाएको छैन, XML file created successfully केही भनेको छैन। XML file हेरौँ, जी ड्राइभमा MRC भित्र मैले राखेको छु, यहाँनिर लोकेसन त्यो दिएछु। XML file बन्यो भन्ने लाग्छ मलाई यहाँ। हेरौँ, हामीसँग XML file बनाएछ, हेरौँ ल। पर्सन टेबलको XML file खोलेर हेरौँ कस्तो देखिन्छ। यसको हामीले टेक्स्ट फाइल हेर्नु राम्रो हुन्छ, त्यो सिधै ब्राउजरमा खोल्नुभन्दा होइन, ब्राउजरले पनि खास टेक्स्ट फाइलै देखाउँछ जस्तो लाग्छ मलाई देखाउनु चाहिँ। तैपनि आजभोलि कति ब्राउजरहरूले XML फाइललाई पार्स गरेर अर्कै देखाइदिने हो कि भन्ने मलाई डर लाग्यो, त्यही भएर म तिमीलाई नोटप्याडमा देखाइदिन्छु। ल हेर, XML कसरी बनाउँछ भन्ने कुरा के अघि मैले भनेको थिएँ नि तिमीलाई, टेबलको डेटा यसरी बन्छ। त्यही भएर एउटा यो हाम्रो अब ओराकलले यो फाइल ओराकलमा मैले लगेर इम्पोर्ट गरेँ भने यो ओराकलमा पनि यो टेबल क्रिएट हुन्छ, त्यो कन्सेप्ट हो। स्टुडेन्ट टेबल हेऱ्यो भने स्टुडेन्ट टेबल पनि त्यस्तै देख्न सक्छौ होइन। स्टुडेन्ट टेबलमा रेकर्ड राखेको, यो अघि मैले राखेको रेकर्ड यहाँ छ, डिओबी हेर त, रेकर्ड, यो रेकर्ड आइरहेछ, करेक्टली बसिरहेछ, छ नि त यो होइन। डेटा सेटको पनि हेर्न सकिन्छ। डेटा सेटमा पर्सनमा के के छ, पर्सनको आयो, स्टुडेन्टमा के के छ, स्टुडेन्ट पनि आयो होइन। यस्तै हामी सबै स्किमा नै हेर्न, स्किमा चाहिँ हेर्न मन लाग्छ मलाई भने स्किमा हेर्नलाई
तल छ।
डेटा सेट अल स्किमा यहाँ छ हामीसँग, यसको स्किमा हामी हेर्न सक्छौँ। स्किमा चाहिँ सबै स्किमाले देखाउँछ। स्किमा डेफिनेसन भनेको स्किमाको इन्फर्मेसन राख्दाखेरि यसले यसरी राखेको हुन्छ। XML स्किमालाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने नियम छ, त्यही नियममा बसेर उसले काम गरिदिन्छ, हामीले टाउको दुखाउनु पर्दैन, ठिक छ। अब यहाँ फरेन कीले चाहिँ त्यहाँ काम गरेन अलिकति होइन, रिलेसनसिपले त्यो भएको भए त्यो पनि यहाँ देख्न पाइन्थ्यो, देख्न पाइएन यहाँ। त्यसैले यो फाइल तिमीले हेऱ्यौ भने तिमी XML file यसरी जेनेरेट हुन्छ भन्ने कुरा सजिलै, कति सजिलै हामी XML file generate गर्न सक्छौँ। यसलाई अब अर्को फाइलमा हामी इम्पोर्ट गर्न सजिलैसँग अर्को डेटाबेसमा हामी इम्पोर्ट गर्न सक्छौँ। त्यही भएर इन मेमोरी टेबललाई पनि हामी के गर्न सक्छौँ, यसरी XML file create गरेर हामी डिस्ट्रिब्युट गर्न सक्छौँ। यो आजको क्लासमा हामीले सिकेको कुरा त्यो हो।
Okay sir.
Okay, आज हामी यति गर्छौँ। Thank you class. म त्यो डेटा रिलेसनको के समस्या भयो म त्यो मिलाउँछु, अनि त्यसपछि फेरि एकचोटि म तिमीलाई सेयर गर्छु त्यो कुरा। आज यति गरौँ। तिमी अब सुन, तिमी चाहिँ के गर भने त अब त्यो डेटा रिलेसन तिमीले पनि सल्भ गर्दा हुन्छ, त्यो केही फरक पर्दैन, मैले नै गरिदिनु पर्छ भन्ने पनि छ होइन।
हुन्छ सर।
प्रोग्रामर सबै प्रोग्रामरै हो होइन हामी। त्यसैले तिमीले के गर भने हामीले जुन पहिले पढ्ने गर्थ्यौँ नि, हामीले डेटाबेसमा RDBMS हामीले पढ्थ्यौँ नि, दुईवटा टेबललाई रिलेट गर्ने, दुईवटा टेबलमा रेकर्ड हाल्ने, मिनिमम पनि दुईवटा टेबलमा दुईवटा तिनवटा रेकर्ड राखेर डेटा सेट क्रिएट गर, अनि त्यो डेटा सेटलाई तिमीले चाहिँ सेलेक्ट क्वेरीहरू लेखेर पनि काम गर। डेटा सेटमा भएको कन्टेन्टलाई रिमुभ गर्ने, त्यसपछि त्यसमा सेलेक्ट गर्ने, फाइन्ड गर्ने, ती सबै फङ्सन्सहरू युज गरेर काम गर र फाइनल्ली XML file पनि जेनेरेट गर।
Okay sir.
Okay, गरेर केही समस्या भयो भने भन। तिमीलाई मैले टुक्रा टुक्रामा यो कुराहरू गरिरहेको छु, यो पछि तिमीलाई इन्टिग्रेट गर्नलाई सजिलो हुन्छ। आज यति गरौँ। Thank you class.
Thank you, sir, for teaching us.
Thank you, sir.
Have a good day, sir.
Bye bye, शुभ दिन।
Bye.